पूर्व जिल्ला अध्यक्ष कमरेड विष्णु शाहजीलाई पनि त्यसै गरी
नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
प्रधानमन्त्री कमरेड प्रचण्डलाई तालीको गडगडाटले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै कमरेडले तालीद्वारा स्वागत गर्नको निम्ति अनुरोध गर्दछु। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हामी बिचमा आइपुग्नु भएको छ। कपिलवस्तु जिल्लाले उहाँलाई स्वागत गर्दछ। कमरेडहरू, हाम्रो अध्यक्ष कमरेड प्रचण्डको असाध्यै छोटो
बैठक, त्यसका निर्णयहरू र आगामी दिनमा पार्टीले लिने अभियान, त्यस्तै गरेर खबरदारी सभा मार्फत हामीले देशव्यापी रूपमा यो भ्रष्टाचारी सरकारको भण्डाफोड र पालिका सम्मेलन मार्फत पार्टीलाई सुदृढ गर्ने जुन
रहनुभयो, धैर्यतापूर्वक बस्नु भएकोमा तपाईहरू सबैलाई म पार्टीको के छ, हामीले हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गलाई केन्द्रित गरेर पूर्वदेखि पश्चिमसम्म एउटा जनतासँग माओवादी अभियान हामी सञ्चालन गर्दैछौँ। म तपाईँ कपिलवस्तुका सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने त्यति बेला एउटा विशाल सभाको आयोजना कपिलवस्तुमा गरिनेछ। त्यसको राम्रो तयारी गर्न म तपाईँहरू सबैलाई विशेष निर्देशन भन्न चाहन्छु। त्यसको तयारीको निम्ति मैले तपाईँहरूलाई अपिल गरेँ। दोस्रो, यहाँ कपिलवस्तुमा अहिले नयाँ ढङ्गले सङ्गठन विस्तारको सम्भावना पैदा भएको छ। मलाई लाग्छ कपिलवस्तुमा मात्रै होइन, देशभरि पनि मैले पछिल्लो 18 महिनामा गरेका सुशासन र भ्रष्टाचारका विरुद्धका अभियानहरू, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा चलाएका कदमहरू र आर्थिक समस्या समाधान गर्न चालेका कदमहरूको कारण जनतामा निकै सकारात्मक वातावरण बनेको छ र विभिन्न राजनीतिक दल परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गर्ने पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म सर्वत्र एउटा लहर चलेको छ। मलाई विश्वास छ यस कपिलवस्तु जिल्लामा पनि तपाईहरूले अहिलेदेखि तयारी गर्नुभयो भने मलाई लाग्छ फागुनको दोस्रो या तेस्रो हप्तामा तपाईँहरूकामा हामी आइपुग्नेछौँ। त्यति बेला यहाँ पनि एउटा बेजोड पार्टी प्रवेश कार्यक्रमको आयोजना गर्नुहोला। त्यसको लागि पनि मेरो शुभकामना छ। अहिले भर्खरैको केन्द्रीय समितिको बैठकले हामीले विशेषाधिकारको थप प्रस्ताव भनेर विशेष प्रस्ताव पास गरेका छौँ। म मुस्लिम कम्युनिटीका सबै कमरेडहरू र जनतालाई हार्दिक बधाई भन्न चाहन्छु। केन्द्रीय समितिले अब मुस्लिमको अधिकारको निम्ति, आत्मसम्मानको निम्ति अझै ठुलो अभियान सञ्चालन गर्नेछ। त्यसै गरी मधेसी जनताको निम्ति हामीले हिजोदेखि जुन पहिचानको मुद्दालाई अगाडि बढाएका थियौँ, यो पटक केन्द्रीय समितिले सर्वसम्मत रूपमा त्यो पनि र आदिवासी जनजाति गरेको छ। मलाई लाग्छ यसले तपाईँ कपिलवस्तुवासी सबै मुस्लिम कम्युनिटीका या मधेसी कम्युनिटीका या पहाडिया कम्युनिटीका पनि सबै समुदायका जनतालाई अब माओवादी फेरि एकचोटि जनतातिर फर्केर एउटा महाअभियान मार्फत एउटा भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने, सबै खाले विभेद र विकृति मुक्त नेपाल निर्माण गर्ने अभियानमा तपाईहरूको भूमिका पनि महत्त्वपूर्ण हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। आज यहाँ आउँदै गर्दा मैले संविधान सभामा यस जिल्लाबाट मुस्लिम कम्युनिटीको एउटा इमान्दार लिडरको रूपमा इलियास मुस्लिमलाई मैले लगेको थिएँ। आज मैले यहाँ देखेँ, तपाईँ यहाँ आउनुभएको रहेछ र तपाईँ अब बिना बेहिचक तपाईँ पार्टीमा फेरि आउनुपर्छ।
आन्दोलनको नेतृत्व गर्नुपर्छ। त्यसको निम्ति पनि म तपाईँलाई शुभकामना भन्न चाहन्छु। र तपाईँ सबै कमरेडहरू यहाँ मुस्लिम कम्युनिटीबाट यो बीचमा धेरै साथीहरू पार्टीमा जोडिनु भएको छ र कैयौँ कमरेडहरू नेतृत्वमा पनि पुग्नु भएको छ। तपाईँहरूले आम मुस्लिम जनसमुदायलाई एकताबद्ध गर्ने, सङ्गठित गर्ने, मधेसी जनसमुदायलाई सङ्गठित गर्ने, पहाडिया जनसमुदायलाई सङ्गठित गर्ने, किनकि यहाँ मुस्लिम, मधेसी र पहाडियाको त्रिवेणी छ कपिलवस्तु। यो त्रिवेणीलाई मजबुत बनाउन तपाईँहरूले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुहुनेछ। छिटै तपाईँहरूकहाँ ठुलो आमसभा सहित आउने कबुल गर्दै र तपाईँहरू सबैलाई त्यसको तयारीमा लाग्न निर्देशन दिँदै थाहा पाइहाल्नुभयो, म अहिले नै भैरवा पुगेर काठमाडौँ जानु नै छ। त्यसको निम्ति फेरि एकचोटि तपाईँहरूको धैर्यताको लागि, तपाईँहरूको चाहिँ उत्साहको लागि पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।